आसाममा 2 लाख जति गोर्खाहरूको नाम एनआरसीबाट छुटेको विरोधमा अभागोलीले दिल्लीको जन्तर मन्तरमा धरना प्रदर्शन गर्ने भएको छ।
गोर्खालीले त अब अहिलेदेखि होइन, पहिलेदेखि नै एनआरसीको अगेन्स्टमा त होइन, एनआरसी लागू हुनुपर्छ बङ्गालमा पनि भन्ने जुन एउटा हामीले कुरा गरिरहेको छैन। अब अहिले पहाडमा के छ भने सबैजनाले एनआरसीको विरोध गर्दैछ। आसाममा जुन एनआरसी लाग्यो त्यहाँ जुन चाहिँ 2 लाखभन्दा बेसी नेपालीहरू एनआरसीदेखि बाहिर भयो भन्ने कुरा भएको छ। तर त्यो कस्तो प्रकारले भयो त्यसको प्र्याक्टिकली हेरेर त्यो कुरा गर्नुपर्छ होइन। आसाममा जस्तो 2 लाखभन्दा बेसी नेपालीहरू एनआरसीबाट बाहिरिएको छ, त्यो 2 लाख त होइन, त्यसको एउटा गणित एउटा क्यालकुलेसन चाहिँ अलिक कम्ती नै छ हामीले चाल पाएको अनुसारमा। र दार्जिलिङमा चाहिँ बङ्गालमा चाहिँ हामीले एनआरसी लागू हुनुपर्छ भन्ने कुरा हामीले पहिल्यैदेखि गरेको र हामी अहिले पनि त्यही प्रति के अरे कटिबद्ध छौँ। र 5 तारिकको दिन 5 डिसेम्बरमा दिल्लीको जन्तर मन्तरमा एउटा धरना हुन गइरहेको छ अगेन्स्ट the जुन चाहिँ हाम्रो 2 लाखभन्दा बेसी गोर्खा जातिहरू आसामको एनआरसीबाट बाहिरिएको छ, त्यसको विरोधमा गभर्मेन्ट अफ सेन्ट्रल गभर्मेन्टलाई जुन चाहिँ एउटा धरना दिन गइरहेको छ, त्यसमा चाहिँ हाम्रो के भनाइ छ भन्दा हामीले आसाममा गएर आसामको हाम्रो अल इन्डिया गोर्खा लिगको त्यहाँको हाम्रो आसाम स्टेटको जुन चाहिँ हाम्रो त्यहाँनिर भाइस प्रेसिडेन्टहरू प्रेसिडेन्टहरू हुनुहुन्छ उहाँसँग हामीले सम्पर्क गरिसकेका छौँ। र तपाईँहरूले पनि दिल्लीमा 5 तारिकको दिन जुन धरना हुँदैछ, प्रदर्शन हुँदैछ, त्यसमा तपाईँहरूले गएर पार्टिसिपेट गरिदिने हाम्रो एउटा हामीसँग एउटा भइसकेको कुराकानी भइसकेको छ। र उहाँहरू पनि 5 तारिकको दिन अल इन्डिया गोर्खा लिगको ब्यानर एन्ड फ्ल्याग्सहरू लिएर गएर जन्तर मन्तरमा बस्नेछ। विरोध होइन हो भगवान्, विरोध होइन। विरोध चाहिँ हामीले जुन चाहिँ 2 लाखभन्दा नेपालीहरूको एनआरसीबाट उनीहरूको नाम काटेको छ नि, त्यो चाहिँ के कारणले हो? त्यो त अब उनीहरूले भन्दैछ नि त, हाम्रोमा all A to Z documents छ, A to Z document छ र पनि उनीहरूको नाम छुटेको छ। किन छुट्यो भन्ने कुरा त्यो विषय लिएर पो जाँदैछौँ। को विरोधमा होइन, एनआरसीको जुन आसाममा लागू भयो त्यही मान्छेको अल डकुमेन्ट्स हुन्छ, उसको नाम आयो एनआरसीमा, तर त्यति नै डकुमेन्ट्स भएको मान्छेको नाम चाहिँ छुटिएको छ नि त। यो चाहिँ रिजन चाहिँ के हो, कारण के हो? हाम्रो प्रोग्राम चाहिँ त्यहाँ छ। अब पार्टिसिपेट गर्ने, अब एउटालाई परेको खण्डमा अर्कोले सपोर्ट गर्नु पऱ्यो नि त। एकता भएर चाहिँ हामीले काम गर्नुपर्छ। भोलिको दिनमा दार्जिलिङमा पनि त्यस्तो अवस्था आउन सक्छ होइन। तर हामी दार्जिलिङ बङ्गालमा चाहिँ के भन्दैछौँ, एनआरसी लागू होस् भन्दैछौँ। आज यहाँको जनताहरूले चाहिँ एनआरसीको विरोध गर्छ, तर हामी गोर्खालीले चाहिँ एनआरसी लागू हुनुपर्छ भन्ने यो कुरा पहिल्यैदेखि भनेको हामी कन्टिन्यू यसमा लागि परेको छौँ। हामी यसमा दुई मत छैन।